नेक्स्ट क्वेसन, सर्ट क्वेसनमै गए। पुँजीवादी अर्थव्यवस्था भनेको के हो, यसका विशेषताहरू लेख्नुहोस्। What is capitalistic economy, write features of capitalistic economy. अब यसमा के छ भने हामीलाई एउटा डेफिनेसन भनेको छ 1 मार्क्स 1 मार्क्सको, अनि हाम्रो फिचरहरू भने हुनाले हामीले चारवटा फिचरहरू लेख्नु पर्यो 4 मार्क्सका लागि, 1 + 4 मार्क्स गरेर दिन्छ। तर अब पुँजीवादी अर्थव्यवस्थाका विशेषताहरू मात्र लेख्नुहोस् भन्यो भने 5वटा बुँदा लेख्नु होला। यस्तो खालको क्वेसन आउँछ भने तपाईहरुले 1 मार्क्स भने यसको डेफिनेसन भयो, 4 मार्क्स भनेको यसको फिचरहरू, what is capitalistic economy, write or explain features of capitalistic economy. हेरौँ त, मेनली हामीले दुईवटा कुराहरू बुझौँ, रिसोर्सेस र इकोनोमिक एक्टिभिटिज। हेरौँ त, स्रोत साधनमाथि व्यक्तिको निजी स्वामित्व हुने र सम्पूर्ण आर्थिक क्रियाकलापहरू व्यक्तिले स्वतन्त्रपूर्वक गर्न पाउँछन् भने त्यस्तो अर्थव्यवस्था नै हाम्रो के हो, पुँजीवादी अर्थव्यवस्था हो भन्छ। ओके, स्रोत साधनहरू सम्पत्तिमाथि निजी व्यक्तिको अधिकार हुने एक, आर्थिक क्रियाकलापहरू व्यक्तिले गर्न पाउने, मेन यो दुईवटा कुराहरू तपाईहरुले डेफिनेसनमा राख्नु होला। अनि इङ्ग्लिसमा यसलाई capitalistic economy is the system, capitalistic economic system is the system on which resources are owned by the people or private sector and economic activities are operated by the private sector. रिसोर्सहरू own कसले गर्छ भन्दाखेरि पिपल अथवा प्राइभेट सेक्टरले। अनि हेरौँ त अरू त्यसमा चाहिँ जति पनि इकोनोमिक एक्टिभिटीहरू हुन्छ त्यो कसले गर्छ भन्दाखेरि प्राइभेट सेक्टरले गर्छ भन्छ। अब यसपछि हामी यसको फिचर्समा जाउँ। ओके, यसपछि हामी यसको फिचर्सहरू विशेषताहरू, चारवटा विशेषताहरू हामी लेख्छौँ। अनि मैले एउटा कुरा अर्को जोड्न खोजेँ यसैमा। अब हुन त यो क्वेसन सँग ठ्याक्कै यसको एन्सर भन्नुभन्दा पनि यसैको ठाउँमा हामीले समाजवादी अर्थव्यवस्था भन्यो, समाजवादी अर्थव्यवस्था सोसियलिस्टिक इकोनोमी भन्यो भने यसको ठ्याक्कै उल्टो लेख्नु होला। अनि मिक्स इकोनोमी भन्यो भने यो दुइटैको कम्बिनेसन, सोसियलिस्टिक इकोनोमी र क्यापिटलिस्टिक इकोनोमीको जो मिक्स छ त्यसलाई चाहिँ हामी केमा राख्छौँ भन्दाखेरि मिक्स इकोनोमीमा चाहिँ राख्छौँ। ओके, यहाँ यो अनि एउटा अर्को कुरा, यो क्यापिटलिस्टिक इकोनोमीलाई हामी मार्केट इकोनोमी पनि भन्छौँ। ओके, यसको फिचरहरूमा हामी फर्स्टमा जान्छौँ। फर्स्टमा निजी सम्पत्ति र स्वामित्व, निजी सम्पत्ति र स्वामित्व, private property and ownership, private property and ownership, private property and ownership. यो भने के हो भने कुनै पनि व्यक्तिले आफ्नो नाउँमा चाहिँ सम्पत्तिहरू राख्न पाउँछ। ओके, सम्पत्तिहरू राख्न पाउँछ, जस्तो जग्गा भयो, घर भयो, हैन, फ्याक्ट्री भयो, भवन भयो, अरू गाडीहरू भयो, अनि जति पनि छन् मेन्स अफ हैन हाम्रो रिसोर्स छ, ती रिसोर्सहरू व्यक्तिले आफ्नो नाउँमा राख्न पाउँछ अनि आफ्नो इच्छा अनुसार प्रयोग गर्न पाउँछ, आफ्नो इच्छा अनुसार बिक्री गर्न पनि पाउँछ। त्यसैले यो एउटा मेन हाम्रो प्रोपर्टी भयो। ओके, मान्छेले आफ्नो नाउँमा चाहिँ सम्पत्ति राख्न पाउँछ अनि त्यसको ओनरसिप पनि को हुन्छ भन्दाखेरि त्यही व्यक्ति हुन्छ। भन्नुको मतलब के हो भने कुनै व्यक्तिको नाममा जति पनि सम्पत्तिहरू छ उसकै नाममा हुने भयो, उसले आफ्नो इच्छा अनुसार त्यसलाई चाहिँ प्रयोग गर्न सक्छ। ओके, ल त्यसपछि नेक्स्ट लेखौँ नाफाको उद्देश्य, नाफाको उद्देश्य। Okay, profit maximisation, profit maximisation. यहाँ के हो भन्दाखेरि जति पनि इकोनोमिक एक्टिभिटीहरू लन्च हुन्छन् तिनीहरूको मुख्य उद्देश्य भने नाफा अधिकतम गर्नु, सरी नाफा अधिकतम गर्नु हो। किनभने जति पनि इकोनोमिक एक्टिभिटीहरू लन्च हुन्छन् प्राइभेट सेक्टरले हुन्छ, अनि हामी सबैलाई थाहा छ प्राइभेट सेक्टरले के गर्छ भन्दाखेरि नाफालाई बढी टार्गेट गर्छ, बढीभन्दा बढी नाफा कमाउन चाहन्छ। त्यसैले यहाँ जति पनि उद्योगहरू फर्महरू सञ्चालित हुन्छ सबैको उद्देश्य भन्दा बढीभन्दा बढी नाफा कमाउनु हो। ओके, यो भयो। त्यसपछि अब यसैको ठाउँमा हाम्रो यदि समाजवादी भइदिए भए के हुन्थ्यो, नाफा भन्दा पनि उसको उद्देश्य भने समाजको कल्याणलाई बढी ध्यान दिन्थ्यो, समाजको कल्याणका लागि बढी ध्यान दिन्थ्यो। ओके, नेक्स्ट हामी जाउँ प्रतिस्पर्धा र आपसी सहयोग। प्रतिस्पर्धा र आपसी सहयोग, आपसी सहयोग, competition and cooperation, competition and cooperation. Okay, यहाँ हेरौँ त, यो जति पनि यहाँ छन् क्यापिटलिस्टिक इकोनोमीमा यो सबै बिचमा चाहिँ प्रतिस्पर्धा पनि हुन्छ, फेरि आपसी सहयोग पनि हुन्छ। ओके, भन्नुको अर्थ जस्तो व्यापारी व्यापारी अथवा उत्पादक उत्पादक बिचमा चाहिँ आफ्नो प्रोफिट म्याक्सिमाइजेसन गर्नका लागि कम्पिटिसन हुन्छ। प्रोफिट म्याक्सिमाइजेसन गर्नका लागि के हुन्छ, कम्पिटिसन हुन्छ। अनि व्यक्तिहरू हेर्दा वर्करहरू बिचमा चाहिँ राम्रो काम पाउनका लागि कम्पिटिसन हुन्छ। ओके, त्यसैले अनि ग्राहकहरू जो कन्ज्युमर अथवा बायर्सहरू छन् उनीहरू राम्रो कमोडिटी पर्चेज गर्नका लागि के गर्छन्, कम्पिटिसन गर्छ। त्यसैले हामीले भन्नु खोजेको के हो भने प्रोड्युसर अथवा सेलर प्रोफिट म्याक्सिमाइजेसन गर्नका लागि, नाफा बढी कमाउनका लागि प्रतिस्पर्धा गर्छन्। उत्पादक अथवा विक्रेता के भने नाफा बढी कमाउनका लागि प्रतिस्पर्धा गर्छन्। कामदारहरू राम्रो काम पाउनका लागि प्रतिस्पर्धा गर्छन्। अनि ग्राहकहरू अथवा क्रेताहरू राम्रो वस्तु पाउनका लागि कम्पिटिसन गर्छन् र उनीहरू आपसमा सहयोग पनि गर्छन्। हेरौँ, होइन। अनि भन्नुको मतलब मैले अब यसैलाई okay, producer or seller, okay, on the basis of profit maximization they compare on the basis of profit maximization. Similarly, workers for work, better workers for better work, and similarly for the consumer for better goods and services. Okay, यो यसमा चाहिँ अब उद्यम पेसा र सम्झौतामा स्वतन्त्रता। उद्यम पेसा र उद्यम पेसा र सम्झौतामा स्वतन्त्रता, freedom on occupation, enterprise, occupation, and contract. यो जति पनि हुन्छन्, कुनै पनि उद्योग गर्नका लागि कसैलाई पनि स्वतन्त्रता हुन्छ, कसैले पनि यो उद्योग गर्न पाउँदैन भनेर भन्न मिल्दैन, अथवा सरकारले कुनै व्यक्ति विशेषलाई कुनै उद्योग उद्यम गर्नबाट चाहिँ वञ्चित गर्न सक्दैन। पेसा, हामीले आफ्नो इच्छा अनुसारको पेसा व्यवसाय गर्न सक्छौँ। सरकारले अथवा कुनै अरू एक्सटर्नल फ्याक्टरले त्यसमा कुनै किसिमको रोकटोक गर्न पाउँदैन। त्यसै गरिकन सम्झौता, जति पनि कन्ट्र्याक्टरहरू हुन्छन् हामी आफू खुसी गर्न पाउँछौँ, त्यसमा चाहिँ कसैले रोकटोक गर्न पाउँदैन। त्यसैले यसमा चाहिँ उद्यम भयो, पेसा भयो, सम्झौतामा स्वतन्त्रता हुन्छ, कसैको कर काप अथवा रोकटोक हुँदैन। ओके, नेक्स्ट छ उपभोक्ताको उपभोक्ताको सार्वभौमिकता, उपभोक्ताको सार्वभौमिकता। अब हुन त यहाँ चारवटा हो, मैले पाँचवटा पोइन्ट लेखिदिएँ। Consumers sovereignty, consumer sovereignty, consumer sovereignty, okay, consumer sovereignty. यहाँनिर अलिकति मिस्टेक, स्पेलिङ मिस्टेक भएको थियो मेरो। उपभोक्ता सार्वभौमिकता भने यहाँ सबैभन्दा ठुलो भनेको उपभोक्तालाई मानिन्छ। ओके, सबैभन्दा पावरफुल भने उपभोक्ता अथवा किन्ने मान्छे भने हो, कन्ज्युमर्सहरू। ओके, त्यसैले के गर्नुपर्छ भने प्रोड्युसरले अथवा उत्पादकले कन्ज्युमरले मन पराए अनुसारको गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन गर्नुपर्ने हुन्छ। त्यहाँबाट उसले बढी नाफा आर्जन गर्न सक्छ। त्यसैले यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि कन्ज्युमरलाई चाहिँ हिरो अथवा यो king, consumer is assumed to the king of the capitalistic economy or market economy भन्छ हैन। यहाँको राजा भनेको उपभोक्तालाई मानिन्छ। यसरी तपाईहरुले हेर्नु त यसको फिचरहरू भनेपछि यसरी फिचरहरू लेख्नु होला। अब यदि समाजवादी भनेको भने यसको ठ्याक्क उल्टो लेख्नु होला। मिश्रित भन्यो भने समाजवादी र पुँजीवादीको मिक्स।